आफूले गरेको सबै कालो करतुत थाहा हुन्छ भनेर भूमिकाले यो केटालाई छिटोभन्दा छिटो मलाई बिहे गर्नुहोस् भनेर धेरै प्रेसर दिएको देखिन्छ। यो केटाले भने आफ्नो जीवनसाथी हुनेवाला भइसके पछाडि आफ्नो केही पनि कुरा लुकाउनु हुँदैन। तिम्रो केही पास्ट छ भने भन, म त्यसलाई स्वीकारेर अगाडि बढ्छु भन्दा पनि भूमिकाले भने सामान्य भन्दा पनि धेरै नराम्रा नराम्रा कालो करतुतहरू गरेको हुनाले उनले आफ्नो कुरा भन्न चाहिरहेकी छैनन्। यो केटाले भने आफ्नो कुराहरू भन्नलाई एकदम खुलस्त रूपमा मेरो पनि पहिला प्रेमिका थियो, 2 वर्षसम्म हामी सम्बन्धमा थियौँ, त्यसपछि कुरा मिलेन छुट्यौँ भनेर भनेका छन् भने भूमिकाको भने एउटा मात्र होइन, दुईवटा मात्र होइन, धेरैजनासँग उसले नराम्रो क्रियाकलाप गरिसकेकी छिन् र उनी चरित्रको हिसाबले पनि ठिक छैनन् र बानी बेहोरा पनि ठिक छैन। आफ्नो परिवारलाई गर्ने व्यवहार, आफ्नो आमा बुवा दाजु भाउजूलाई गर्ने व्यवहार पनि एकदम खराब छ र भाउजूलाई अथवा भुन्टीलाई त उनले पटक्कै देख्नै सहदिनन्। यो केटा भने भर्खर अस्ट्रेलियाबाट आएको हुन्। उनले भूमिकासँग बिहे गर्न चाहन्छन्। भूमिकाको सम्पूर्ण कुरा विस्तृतमा उनलाई थाहा छैन, त्यसैले गर्दा उनले बिहे गर्न चाहिरहेका छन्। यति सोझो अस्ट्रेलियाबाट आएको केटालाई त्यति चरित्रहीन केटी, बानी बेहोरामा पनि जेरो भएकी भूमिकालाई बिहे गर्नु भनेको उनको जिन्दगी बर्बाद हुनु हो। उनले राम्रोसँग बुझेका छैनन्, त्यसैले भूमिकालाई उनले सकारात्मक रूपले नै हेरिरहेका छन्। उनले आफ्नो परिवारलाई कस्तो व्यवहार गर्छिन्, आफ्नो भाउजूलाई कस्तो व्यवहार गर्छिन् भन्ने कुरा यो केटालाई थाहै छैन। यो केटा केवल सोझो भएर मात्र बुझ्ने भएर भन्न खोजिरहेका छन्। भूमिकाको सम्पूर्ण कुरा थाहा भयो भने पक्कै पनि यो केटाले भूमिकालाई बिहे गर्ने छैनन्। उता भने भूमिका आत्तिएर यो केटाले मलाई बिहे गर्दैन कि, अब म बर्बाद हुने भएँ भनेर अनेक बहाना बनाएर मैले चाहिँ धेरै पढेकी छु, धेरै प्रगति गरेकी छु, मेरो प्रगति देखेर गाउँका मान्छेहरू सबै जल्छन्, त्यसैले गर्दाखेरि चाहिँ मलाई नराम्रो भन्न खोज्छन्, मलाई तपाईँले छिटोभन्दा छिटो बिहे गरेर अस्ट्रेलिया लैजानुहोस्, बिहे गरेर अस्ट्रेलिया त लैजानुहुन्छ नि भनेर उनले यो केटालाई सोधेकी छिन्। त्यसपछि भने यो केटाको मनमा शङ्का उत्पन्न हुन्छ, अस्ट्रेलिया जानको लागि मात्र बिहे गरेको हो त यो केटीले मसँग, अथवा साँच्चै नै माया गरेर बिहे गर्न खोजेकी हो भनेर चाहिँ उनले अस्ट्रेलिया लगिन भने पनि तिमी के मसँग बस्न तयार हुन्छौ, मसँग बस्छौ त भनेर प्रश्न गर्दाखेरि भूमिकाले कतै मेरो बिहे हुँदैन कि भन्ने डरले हजुर बस्छु, मलाई छिटोभन्दा छिटो बिहे गर्नुहोस्, म एकदम राम्री केटी हुँ, म एकदम शुद्ध केटी हुँ, मैले केही पनि गलत काम गरेको छैन, मेरो पास्टमा कोही पनि छैन भनेर एकदम दुधले नुहाएको जस्तो व्यवहार गरेकी छिन् र त्यस्तै कुराहरू यो केटा समक्ष प्रस्तुत भएकी छिन्, त्यसरी बोलेकी छिन्। अब अहिले उनले केही पनि नभनिरहँदाखेरि भोलि पर्सि वास्तविक कुरा थाहा भयो भने पक्कै पनि यो केटाले भूमिकालाई स्वीकार गर्ने छैनन्, किनकि भूमिकाको व्यवहार भनेको एकदमै खराब व्यवहार हो। उनले आफ्नो दाजु भाउजू बुवा आमालाई कहिले पनि सम्मान गरेर बोल्दिनन् र आफ्नो विशेष गरेर आफ्नो भाउजूसँग त उनी कहिले पनि राम्रो मिठो बोल्दै बोल्दिनन्। आफूले गल्ती गर्ने, आफूले चरित्रमाथि औँला उठाउने खालको काम गर्ने, त्यसपछि भाउजूलाई नाना थरी आरोप लगाएर मलाई यसले नै फसाकी हो, त्यो केटासँग सम्बन्ध जोडिदिने यही हो भनेर चाहिँ उनले त्यति विधि गरेकी छिन्। त्यो केटासँग सम्बन्ध जोड्ने बेलामा उनले भाउजूलाई भनिनन्। जब उनको सम्बन्ध बिग्रिन थाल्यो तब चाहिँ भाउजूलाई आरोप लगाइन् भनेपछि भूमिका कहाँसम्मको पापिनी केटी हो भन्ने कुरा तपाईँहरूले भुन्टी सिरियल हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अब भने भूमिका केही सिप नलागेर कसैले पनि नलगिसकेपछि, सबैले नराम्रो व्यवहार गरिसकेपछि यो केटाले बिहे गर्छ कि मलाई भनेर धेरै आशामा छिन्। भूमिकाको आमाले पनि यही केटासँग बिहे गरिदिनुपर्छ, अब यो केटासँग बिहे गरिदिएपछि म पनि छोरीसँग अस्ट्रेलिया गएर बस्न पाउँछु, छोरीलाई पनि अस्ट्रेलिया लान्छन्, सुख पाउँछन् भन्ने एउटा भ्रम छ। तर जब मान्छेको बानी बेहोरा व्यवहार चरित्र राम्रो हुँदैन नि तब उसको परिवार कहिले पनि राम्रो हुन सक्दैन। जुन अहिले भूमिकाको आमालाई भ्रम छ अस्ट्रेलिया जान पाउँछु भनेर, आफ्नै छोरी गलत भइसकेपछि त्यो मान्छेले जहाँ गए पनि त्यही किसिमको व्यवहार देखाउँछ र परिवार कहिले पनि राम्रो हुन दिँदैन।